कान्छालाई बोक्नु पर्ने अरे यहाँनिर। अनि प्राप्ति दिदीले बोक्दै हुन्छ, प्राप्ति दिदीले, उसको दिदीले।
बाई भन्नु, बाई।
ल साथीहरू, फाइनल्ली सफारी पनि भेट्यो। सफारीमा भेटेर हामी चाहिँ यहाँनिर भान्जीहरूसँग आइतबारे लाग्यौँ। के भन्छ यो कान्छाले? कान्छाले हातमा बोकेको के हो? प्रसाद। के हो? है। ल ल, अब फुपूकोमा पुगेर ल। ल ल, प्रसाद। अलि माथि बस्नु लडिन्छ होला हौ।
काली केटी।
आइहाल्छ नि मान्छे। ल, रोटी पोल्ने कार्यक्रम चल्दै रहेछ माल दिदीकोमा चाहिँ हामी आइपुगेको। अनि रोटीमा चाहिँ सिलाम लाएर जस्तो छ है।
होइन, सिलाम त।
हो र? सुकमेलहरू हो? ए, सुकमेलको कार्यक्रमहरू रहेछ है, सुकमेल। किन सरस्वती पूजामा खानु मन लागेर?
होइन हौ, यो अस्ति नैको उयो थियो क्या।
ए, अस्तिको पिछो धेर भएको?
होइन, त्यो सिमल तरुल लिलाम दाइकोदेखि ल्याएको थियो। अनि मैले अँ, कोरेर त्यतिकै राखेको थिएँ सुकाएर, अनि आज रोटी पो खानु पऱ्यो भनेर।
ए, यो सिमल तरुलको हो?
लु। आज फर्सी छिप्पेर।
लाउनु लु माइजू।
बिना भान्जीलाई जिम्मा आयो।
लु खिच्नु।
ल, एकछिन है। बिना भान्जी जिम्मा आयो तिमीलाई।
गाइजहरू अब यहाँ जान्छ भाँडा।
यहाँ जान्छ है गाइजहरू भाँडा। सिमल तरुलको पो रहेछ नभए त।
मम्मी, त्यो गरौँ। त्यो
ओ, निकाल्दैछ। के हो भान्जा?
त्यो इसाको ल्याउनु पठाएको अघि थिएन र।
ल गाइजहरू, यो चाहिँ तपाईँलाई सिमल तरुलको पो रहेछ है, कस्तो हुन्छ अब। Let's see, खाइ हेरौँ है।
उँधो गर्छु ल।
अहिले होइन, एकछिन न, भर्खर एउटा त पोल्दैछु।
उसलाई हतार पऱ्यो नि त।
कस्ता के होलान्? पुरै सिमल तरुल छ कि अरू पनि मिसेको छ नि?
चामल पनि लगाएको नि।
ए, ल सिमल तरुलको है गाइजहरू, भान्जी चढाउनु जाँदैछ माथि। देउतालाई फर्स्टमा चढाउनु पर्छ। सिमे भुमे। भान्जा, अनि कसले हो? माइजूले त अनि दुईचोटि झन्डै ल ल ढुङ्गा हालेको। के ढुङ्गा कि अमला? अब हेर्नु न कस्तो अनुहार। अब मामुले कुट्नुहुन्छ, अब मामुले, अब मामुले। अब कुट्नुहुन्छ है, कुट्नुहुन्छ है मामुले। No, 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 no. कम्ता राम्रो निस्केको छैनन् भान्जा त। यता हेर्नु, यता हेर्नु। ओ, उता तेलमा जान्छ है। यता हेर्नु, यता हेर्नु, यता हेर्नु। ए। यता हेर्नु, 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 यता हेर्नु, हेर्नु, हेर्नु।
माइजूलाई हेर।
नमस्ते लु, नमस्ते। नमस्ते। खोइ यता, यता। माइजू नमस्ते।
लु खानु माइजू।
अँ, अब खानु अरे म। तिमी खाऊ पहिला। कहाँ हिँडेको? इन्छु कहाँ हिँडेको हो? इन्छु कहाँ हिँडेको हो? लु आउनु यता। के को उतै पो जान्छन् त। कहाँ जाने हौ? कहाँ जाने? कहाँ जानु? कहाँ? लड्छ है त्यहाँनिर। कहाँ जानु हो? ल आउनु। ल जाउँ, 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 जाउँ। आनु, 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 आनु। आनु, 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 आनु। कहाँ गएको हो त्यो पछाडि? आमै, म पछाडि हिँडेको, भान्जा नि पछाडि हिँडेको अरे क्या। लु, अब यस्तो छ नि त। नि त। झुक्क्याउँछन् पो त हौ पुरा। आमामामा, दिदी, यो फुल रोप्नै ल्याएको माटो यत्रो? आमा। कहाँदेखि ल्याउनु भएको फेरि? कालो न कालो छ। गमला नि यत्रो रेडी गरिराख्नु भएको छ।
लु लु लु, यस्तो नि ठुल्ठुलो 200 मागे कत्रोमा ठुल्ठुलो दिँदो रहेछ नि, यसको डबल राम्रो राम्रो थिएन त्यस्तो चाहिँ। त्यो चाहिँ फेरि एकदम राम्रो हुन्छ नि। मलाई एक दुईवटा चाहिँ चाहिएको छ हौ, तर ल माटो पनि थुप्रो सानो छैन त हौ। दिदीको फुल रोप्नलाई दिदीलाई साह्रै जाँगर चल्दै रहेछ लु। हो, कता जानु? देख्न सक्नुहुन्छ साथीहरू दिदीकोमा फुलहरू है। कता जानु, कता जानु हो? त्यो हुँदैन है आम्मै, भाँच्यो भने त ममुले फेरि मार्नुहुन्छ भान्साश्री हामीलाई। त्यता जानु हुँदैन है। के गर्नु भएको हो? चढेर के गर्नु भएको हो? यसो गरिदिनु, यसो गरिदिनु यता। अमला काण्ड छ नि, अहिले थाहा पाउनु भएको छ? अमला देखाइदिनु पऱ्यो, युट्युबभरि अमला काण्ड चलिरहेछ।
नो।
दाजुलाई माया माया। अमला खाएको है गाइजहरू, अमला काण्ड। अमला काण्डमा अमला मिठो। लु न। बम बम कता जाने है बम बम। ल गाइजहरू, यो चाहिँ अमलाको रुख हो। यहाँ देख्न सक्नुहुन्छ अमला कति धेरै छ होइन। अहिले चाहिँ अमला काण्ड पनि चलिरहेको छ होइन। र यसले चाहिँ भिटामिन सी दिन्छ है त। यहाँ चाहिँ दिदीको घर अगाडि एउटा ठुलो रुख छ, यो नि लोकल हो, एकदम मिठो छ है अमला चाहिँ। पछिसम्म हुन्छ यो चाहिँ, एकदम मिठो हुन्छ। देख्न सक्नुहुन्छ यो बगमबेली, यो चाहिँ दिदी र मैले अस्ति सँगै किनेको। दिदीको पनि उत्रै नै छ, सानो सानो नै छ है। यो चाहिँ अर्को बगमबेली यहाँ हुर्काउँदै हुनुहुन्छ दिदीले है। अनि यहाँनिर यो यहाँनिर देख्न सक्नुहुन्छ बगमबेली थुप्रो कलेक्सन गर्दै हुनुहुन्छ दिदीले है। यिनीहरू दिदीको हिबिस्कसको पनि कलेक्सन छ है, यहाँ देख्न सक्नुहुन्छ। यति धेरै कोपिला लागिरहेछ है, एकदम हेल्दी भएर आइरहेछ बिरुवा चाहिँ। यो दिदीले मेरैबाट ल्याएर रोप्नु भएको होला हौ। एकदम हेल्दी भएर आइरहेछ। यो चाहिँ हामी पहिला पिपी भन्थ्यौँ है, अब यसको नाम चाहिँ खास के हो, तर गाउँमा चाहिँ पिपी पिपी भन्थे। यो चाहिँ चुडाएर खायो भने गुलियो हुन्छ क्या यसको। यहाँनिर चुडाएर, यहाँनिर चुडाएर, यहाँनिर चुडाएर यो यसो फ्याँकेर अनि यो यताको तानेर चुस्यो भने चाहिँ गुलियो आउँछ क्या। अनि यो चाहिँ बिहान बिहान खायो भने सुगरको बिरामीले खानु राम्रो अरे भन्छ होइन। यो चाहिँ पहिला चाहिँ पिपी भन्थे, यसको खास नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन होइन। यो पनि मजाले आइरहेछ दिदीकोमा। अनि यहाँनिर यो हिबिस्कसै हो, यो चाहिँ फुल्न आँटेको छ। यहाँनिर चाहिँ हिबिस्कसलाई अलिकति ऊ पनि लागेछ है, लाई लाग्दो रहेछ। यसलाई चाहिँ अलिकति उ लगाइदिने बेला भएछ, बेसार पानी, बेसार र चौलानी पानी लगाइदिने बेला भएछ। यहाँनिर क्याक्टस।
Bye bye.
Bye bye.
देख्न सक्नुहुन्छ साथीहरू, यसलाई चाहिँ हामी पहिला गाग्री फुल भन्थ्यौँ है। अनि पहाडमा चाहिँ खालि गाग्रीमा मात्रै लाउने क्या, गाग्री लोटा। तिहारको बेला चाहिँ एकदम गाग्री र लोटामा मात्र लाइन्थ्यो। यो सयपत्री फुलै हो, सयपत्री फुलको अर्को भेराइटी है त साथीहरू। यो इम्छु इम्छु उता गयो, काँडाले घोच्छ इम्छुलाई। देख्न सक्नुहुन्छ। यसको चाहिँ खास नाम के हो मलाई थाहा भएन है। यो बजारभरि अहिले चाहिँ यो जाडो महिनामै हुँदो रहेछ। यो पनि मजाले फुलिरहेछ है दिदीकोमा। देख्न सक्नुहुन्छ यो के हो है, फुल्न आँटेको छ। यहाँ देख्न सक्नुहुन्छ स्नेक प्लान्ट कस्तो हेल्दी भएर आइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ गोदाबारी, वाइट गोदाबारी। यो पनि एकदम राम्रो हुन्छ है।
नगर न उयो। अब यो लाठीले चाहिँ
यो चाहिँ कस्तो फुल्ने रहेछ हौ, यो त रुखमा चढ्ने जस्तो, यो त सुनखरी जस्तो लाग्यो त।
पानी हाल्नु।
यहाँ नि गोदावरीको कलेक्सन कस्तो हेल्दी भएर आएको छ है आउनु चाहिँ।
फुलमा हाल न पानी।
यो कालिन्चो, यो चाहिँ कोपिलाहरू केही लागेको रहेनछ। यसलाई अलिक घाम चाहिन्छ है अब जाडोमा चाहिँ। एकदम हेल्दी भएर आइरहेछ आउनु चाहिँ है, बेबी नै रहेछ। भान्साश्री
यसले त फुलको
यो पनि दामी हुन्छ है, हल्का कलरमा हुन्छ।
खान्छ।
ल दिदीले थुप्रो रोटी पोलिसक्नु भएछ। यहाँ हामी फोटो भिडियो फुलको भिडियो गर्दा गर्दै एकदम काँडा काँडा काँडामा है म चाहिँ चाख्नु लागेको छु है त। सिम्बलको आज चाखौँ है, मैले खाएको छुइनँ हौ अहिलेसम्म।
पर्यो के भन्दा रहेछ भनेर मैले पनि
विचार गर्दैछु।
बेच्दा राम्रै हुन्छ भन्यो भने बेच्ने, हुँदैन राम्रो भएन भन्यो भने नबेच्ने होइन भन्ने कुरो नि मलाई
के अरे
त। अहिले बेचेर
तलै ठिक छ भन्यो भने तल नि पछि त राम्रै हुन्छ होला नि।
राम्रै हुन्छ नि। अहिले त गाउँहरू पनि कति धेरै बढेको छ नि त, स्कुलदेखि तल बढ्दै बढ्दै जाँदैछ नि त।
भविष्यलाई चाहिँ ठिकै हुन्छ होला। कति राखिदिउँ
घट्छ होला नि।
घट्दो रहेछ घट्नु त। सिमल तरुलको रोटी
थाल ल्याउ न एउटा थाल,
एक कार्टुन भयो है यहाँनिर। मेरो पनि पाक्दैछ,
अर्को ल्याउ न है, अर्को त्यो
यो पनि पाक्दैछ।
कस्तो थाल हौ फेरि।
ऊको होला नि हड्डीको, हड्डीको मतलब प्लास्टिकको।
हड्डीकोले। मतलब तँलाई सबै बुझाउनु पर्छ।
आज कति बजिसक्यो। फुलहरू देख्न सक्नुहुन्छ यहाँनिर। प्लान्ट्स, यी चाहिँ प्लान्ट्सहरू हुने त प्लान्ट्सहरू। यो क्याक्टस चाहिँ फुल्छ, यस्तो हरियो भएर आइरहेछ है। यो हाम्रोतिर त यसलाई त मकर काँची भन्छ। कहाँदेखि ल्याउनु भयो यो चाहिँ?
कस्तो हो?
यो फुलेको छ नि एउटा यहाँनिर।
ए, त्यो अमेरिकन माइलीकोदेखि ल्याएको।
ए, हाम्रोतिर चाहिँ मकर काँची भन्छ यो।
तिम्रोमा छैन?
छैन त्यो, यो म लाँदिनँ है।
किन?
मलाई ठिकै लाग्छ यो।
मकर काँची।
मकर काँची भन्छ भन्थ्यो है पहिला चाहिँ। यो चाहिँ साह्रै राम्रो लाग्छ हौ यो चाहिँ फेरि मलाई नि, किनकि यो चेन्ज गर्छ क्या यसले, अहिले चेन्ज गरिदिइरहेको छ नि त। ए, यस्तो पछाडि देख्न सक्नुहुन्छ साथीहरू है, यहाँनिर यसले यो चेन्ज गरेको है। चेन्ज गरेर नि फेरि कस्तो राम्रो कलर के, यहाँबाट यस्तो कालोबाट यो यस्तो चेन्ज भएको, चेन्ज हुँदै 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 यहाँनिर सबै चेन्ज भएर सुइरै पुपुरै त्यस्तो भएरै आउँदैछ त यहाँनिर। दामी छ यो चाहिँ, यो एकदम हरियो हुन्छ है। ब्रह्मकमल पनि राम्रो भएर आउँदो रहेछ है तपाईँको, हेल्दी भएर। यहाँनिर यस्तो यो यहाँनिर ड्रागन फ्रुट पनि छ है। ड्रागन फ्रुट फल्नु थालेको छ नि दिदी यो ड्रागन फ्रुट।
अँ, फल्छ त। फल्ने त।
यो गुलाब फुल, गुलाब फुल यो चाहिँ त्यहाँदेखि यो देख्न सक्नुहुन्छ यहाँनिर हेबिस्कसलाई चाहिँ यस्तरी नर्सरी गर्नुभएको छ। माथिबाट गोबर लगाइदिएर यसो गर भने चाहिँ मजाले बाँच्ने रहेछ है। कसरी नर्सरी गर्ने, कसरी चाहिँ बिरुवालाई चाहिँ उत्पादन गर्ने भन्दाखेरि यसरी गरियो भने पनि हेबिस्कस अनि प्लस यहाँनिर देख्न सक्नुहुन्छ यो गुलाब फुल होइन। यसरी चाहिँ गोबर, काँचो गोबर माथिबाट लगाइदियौँ भने चाहिँ मजाले सर्छ है त। यो भयो ब्रह्मकमल त यहाँ पनि रहेछ।
अँ हो, त्यो अस्ति ल्याएको थिएँ अनि त्यहाँ गाडिदिएको बाँच्दा रहेछ।
धुलो चाहिँ धुलै धुलो छ, तर राम्रो हेल्दी भएर मुनिबाट दुईवटा तिनवटा भएर आउँदो रहेछ। यो पनि एकदम राम्रो हुन्छ है भित्र राख्नु चाहिँ।
ल्याएको बल्ली बजेको।
ल हिबिस्कस कस्तो मजाले फुलिरहेको रहेछ यहाँनिर। माल दिदीको चाहिँ ल्याएदेखि एकदम मजाले फुलिरहेको छ है। यो फेरि छाना मुनि शीतल ठाउँमा राखिराख्नु भएको छ र पनि मजाले फुलिरहेको छ है त। यहाँनिर यहाँ तल झरेछ पनि है। अनि कति धेरै बर्ड्सहरू पनि दिएको छ है। अब झन् टन्नै फुल्ने रहेछ। यहाँनिर पनि दिँदैछ, यस्तो हेल्दी भएर आइरहेछ। यो पनि देख्न सक्नुहुन्छ है, बर्ड्सहरू दिइरहेको छ। अनि
काने पोखरीमा जानुपर्छ अरे फुल किन्नु बजारको दिन कि। सस्तो सस्तो भेटिन्छ अरे हो, राम्रो राम्रो पनि ल्याउँछ अरे उँधो बयरबनतिरदेखि।
कुन दिन रहेछ बजार चाहिँ?
त्यही बजार त के बार हो भन्दै थियो, आइतबार कि के बार हो भन्दै थियो उहाँ बरतिरको दिदीले।
ए अँ ल, बगमबेली चाहिँ साह्रै राम्रो राम्रो पाउँछ भन्छ काने पोखरीमा।
अनि बकमबेली उसो लिएर फुलेको छैन त्यो कुच्चोको जस्तो।
अँ
हो, त्यस्तो उसले त 150मै ल्याएको रहेछ।
ठुलो खालेलाई त 500 भन्छ अरे त।
त्यत्रै छ, 150मा ल्याएको।
हो र? ल हेर्नुहोस् है, यहाँ कोपिला कति धेरै छ, कोपिला पनि है फुलहरू। एजेलिया त टन्नै फुलिरहेछ त हौ दिदीकोमा त। मान्छेले गोबरको मल लाउनु हुँदैन भन्छ है, गोबर मल प्लस पत्तिङ्गर लाएर मजाले फुलिरहेको छ। सेतो पनि मजाले फुलिरहेछ। यहाँनिर कोपिला देख्न सक्नुहुन्छ। कोपिलाहरू पनि कति धेरै लागिरहेछ यहाँ देख्न सक्नुहुन्छ है। घाममा राख्नुपर्छ भन्छ है यहाँनिर। दिदीले त यहीँ छाना मुनि राख्नुभएको छ। घाम त यहाँ त देखिँदैन नि होइन, उयो हावा चाहिँ मजाले आउँछ। ल हावा चाहिँ मजाले आउँछ। ल। यो चाहिँ प्लान्ट्सहरू हो दिदीको प्लान्ट्सहरू। Spider plant. ल, पोर्क पनि रेडी भयो। पोर्क र अब रोटी मुकबाङ। ल, हाम्रो चाहिँ रोटी र मासुको मुकबाङ कार्यक्रम चल्दैछ यहाँनिर। हाम्रो रोटी चाहिँ यहाँनिर छ, हाल्दै खानुपर्ने। भान्जीले चाहिँ थोरै भात र मासु ग्रेभी खाइन् है। सेजु के खाने हो? के खाने हो? ल।
को खाने? को खाने भन्छु?
नखाने?
युबिने।
लु है लु, अब स्टार्ट गरौँ है। फुपूकोमा थोरै साग कत्रो कत्रो ठुल्ठुलो छ, देख्न सक्नुहुन्छ। यहाँनिर कान्छा पनि पस्यो, सागबारीमा पस्यो कान्छा, सागबारीमा पस्यो। अर्को भान्जा श्री पनि यहाँनिर पस्यो। ऊ दुईजना पो पस्यो त हौ। कहाँ हिँडेको हौ? ल, यो चाहिँ बिउ साग। ल, अब लसुनबारी कुद्नु हुँदैन। लु कान्छा निस्कि त, अनि भाइ पनि निस्किन्छ। ल, ब्रोकाउलीहरू सिमीहरू लाउनु भएको छ। ल, धनियाँहरू, यो एभोकाड। ल।
साथीहरू, आजको मेरो भिडियो चाहिँ सकिसकेको छ हैन। अनि सरस्वती पूजाबाट नानीहरूलाई लिएर फुपूको घर गएको थिएँ, अनि त्यही भिडियो अस्तिकै भिडियोलाई कन्टिन्यू गरिरहेको छु। अनि आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? I hope तपाईँहरूले इन्जोय गर्नुभयो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि भोलि फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care.